संघीय संसद बैठक बसेको एक वर्षभित्र संविधान अनुकूल हुने गरी सबै कानून अद्यावधिक गर्नुपर्ने भए पनि अझै डेढ दर्जन कानून मस्यौदाकै क्रममा छन्। संसदीय प्रक्रियामा प्रवेश गरिसकेका कतिपय विधेयक समेत फागुन २० गतेको समयसीमाभित्र पारित हुन सकेनन्।
संविधान कार्यान्वयनका लागि चाहिने सबै कानुन मंगलबारभित्रै पारित गरिसक्नुपर्ने भए पनि दर्जनौं नयाँ कानुन मस्यौदाकै क्रममा छन्। कानुन मन्त्रालय 18 वटा विधेयकको मस्यौदाको तयारीमै छ। कानुन मन्त्रालयका प्रवक्ता धनराज ज्ञवालीका अनुसार 26 वटा कानुनका मस्यौदा विभिन्न मन्त्रालयको राय लिने क्रममा छन् भने 25 वटा विधेयक संघीय संसदमा विचाराधीन छन्। जबकि यी सबै कानुन फागुन 20 भित्र पारित भइसक्नुपर्ने संवैधानिक बाध्यतातर्फ समेत विचार गरिएको छैन।
संविधानसँग बाजिने खतरा भएर संवैधानिक रूपमा प्रश्न उठ्ने र कानुनी रिक्तता हुने कुरा चाहिँ हामीले पुरा गर्यौँ। अरू कानुनहरू चाहिँ जस्तै प्रहरीहरूसँग सम्बन्धित कानुन, कर्मचारीसँग सम्बन्धित कानुन, प्रदेश लोकसेवासँग सम्बन्धित कानुनहरू, भूमि सम्बन्धीका कानुनहरू, उद्योगसँग सम्बन्धित कानुनहरू यी चाहिँ अहिले हामीले सरकारको तर्फबाट संसदमा लगेका छौँ। यी संसदमा विचाराधीन अवस्थामा रहेका छन् र केही विषयहरू जो अन्तर्प्रदेश परिषदको बैठकबाट हामीले एउटा समय सीमा राखेर यो अवधिभित्र गर्छौँ भनेर हामीले जुन कार्यतालिका तयार गरेका छौँ, ती कार्यतालिका अनुरूप पुरा गर्ने क्रममा चाहिँ सरकार अहिले लागिराखेको छ।
सरकारले आफ्नो कार्यकालको पहिलो वर्ष कानुन निर्माण तथा संशोधनमा केन्द्रित हुने भनेको थियो, तर यस अवधिमा सरकार कर्मचारी समायोजन र सरुवा बढुवामै रुमल्लिन पुग्यो, जसको प्रत्यक्ष असर नयाँ संविधान अनुकूल हुने गरी कानुन अद्यावधिक गर्ने प्रक्रियामा पर्यो।
समय अवधि नाघिसकेपछि जुन जुन कानुनहरू, जुन ऐन नियम जे जति छन् त्यो संविधानसँग जति बाझिन्छ त्यो सबै के हुन्छ भने अल्ट्राभायरस हुन्छ। अल्ट्राभायरस भनेको त्यो संविधानसँग बाझ्न पुग्छ र बाझिएपछि त्यो कुराको चुनौती दिन पाइन्छ र चुनौती दिइयो भने त्यो चाहिँ सर्वोच्च अदालतले बदर घोषित गर्न सक्छ, निष्क्रिय घोषित गरिदिन्छ। त्यस कारणले गर्दाखेरि अब संविधानसँग बाझिएका जे जति कानुन छन् त्यसलाई हामीले बचाउ गरेका थियौँ संविधान बनाउँदाखेरिको अवस्थामा कि संविधान लागू भएको यति वर्षभित्र र पहिलो संसद बसेको यति समयभित्र भनेर हामीले बचाउ गरेका थियौँ। त्यो अवधि सकियो।
यसअघि मौलिक हकसँग सम्बन्धित कानुन बनाउँदा अन्तिम समयमा हतार हतार नियम निलम्बन गरी विधेयक पारित गरिएको थियो। देशलाई दूरगामी असर पार्ने कानुन बनाउँदा समेत गहन छलफल र बहस नचलाइएको भन्दै त्यति बेला आलोचना भएको थियो। अहिले पनि कतिपय संवेदनशील विषयमा पर्याप्त छलफल नगरी कानुन पारित गरिने त होइन भन्ने प्रश्न पनि उठेको छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी बसन्तराज अधिकारी सहित क्यामेरामा पशुपति बुढाथोकी र नवराज पाण्डे, काठमाडौँ।